सुई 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 रगत भने यो हुन्छ कि पनि हल्का फुल्का देखियो। अब प्लान गर्न छ एकचोटि। So welcome back to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु, फिट एन्ड फाइन छु। तँ कस्तो होस्? सन्चै होस् तँ?
सन्चै छु।
हो, यस्तो बोल्नुपर्छ। कस्तो बोल्नुपर्छ अरे?
सन्चै छ।
सन्चै छ कि छु?
सन्चै छु।
त यो चाहिँ 11:30 भइसक्यो। 11:30 बज्दै 2 मिनट 3 मिनट छ। अहिलेसम्म खानासाना खाइएको छैन मैले। चार दुई तिनवटा ब्रेड खाऊ, त्यही हो, त्यहाँदेखि खाएन। अब भात खानु पर्ने कुरो हुन्छ। यत्रो बेर फोन हेर्दै बसिरहेको थियौँ हामी तिनवटा। अब भिडियो बनाउँदैछु। Let's go. Charger पनि ल्याउन पर्ने हुन्छ, चार्जर छैन। कपाल कस्तो भयो, हातमा धोरा भुदा। ल सो केटाहरू सुतिरहन्। कसको खस्छ यस्ता अब पोइन्ट बेल्ट किनिदिएर पोइन्ट तल झरी झरी गर्छ के अरे, त्यही भएर पोइन्ट खस्या के पोइन्ट खस्या भन्छ। Let's go, म खाना खानु चाहिँ म चाहिँ पर्ती जानु लाग्छु। अहिले हेर्नु आँपको बुटा यस्तो बवाल बवाल आयो। आँप आउने आँप हेर, यस्तो झोप्पै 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 आयो। फेरि यस्तै झोप्पै आयो त हुन्थ्यो नि, फेरि यस्तै झोप्पै आयो नि यो फेरि मिठो छ यार। यस्तै झोप्पै आयो नि खस्दै नखस्ने नि मजा हुन्थ्यो। फेरि फल भयो भने चाहिँ हावा लाएर टिप दिएर हल्लाएर ए यत्रो हुन पाएन नुन खुर्सानी अमिला के अरे अमिला नुन खुर्सानीसँग खाएर ए यत्रो हुँदा अब बुटमा आधा हुन्छ। अब यत्रो हुँदा अम्चुर बनाउँछन्, अब पाक्ने बेला एक दुईवटा मात्र खान्छ। यस्तो छ हालत। त्यही अब जति देखाएको छ नि त्यति हुँदैन। अब कस्तो परतिर घुम्नु जानु लाग्छ, के कस्तो हुन्छ। लेस चाहिँ घाम पनि बबाल थियो यार। भर्खर भात खाएको पेट दुखिया यार। ट्याममा खाए पो दुख्दैन, अन्त बिट्याममा खाएपछि यस्तै हो। ल सो म चाहिँ पारीतिर जान लाग्छु साथी। घर जाने भनेर साथीले फोन हाने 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 फोनै उठाएन, तर त्यसले फोन नउठाएपछि म के गरौँ? त्यही भएर म चाहिँ अब खोलातिर आउँदैछु। खोलातिर आएर हेरौँ अब लेस चाहिँ कता गइन्छ के गरिन्छ अब थाहा हुन्छ। फुच्चे दुईवटा भाइ भेटेँ। अब नहुनु र पनि यिनीहरूसँगै बसेर कुरा गर्नुमा यिनीहरूसँग ठिक छ। त्यही भएर यिनी सानो भाइहरू भेटेँ, अब तिनीहरू जाँदैछु। जस ढुङ्गा फडाको नगरोस्, खोलामा खुट्टा एउटा खोला चाहिँ काटेँ। सो म चाहिँ खोलातिर आइसकेँ यार। अलिकति माछा मारेको हेर्न पऱ्यो। यहाँ छन् दुइटा चाहिँ। अब त्यहाँ पारी पो कसरी जाने हो यार? कति मऱ्यो? एउटा त देखा त्यहाँ थुन्न लाला नि। धेरै मारेर लुका भएपछि फेरि लैदिने नि सबै विशालेहरू। यो ढुङ्गा घरा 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 यार। सो अब यिनीहरूसँग बस्नु पऱ्यो एकछिन। पानी क्या मस्त खालको पानी यार, चिसो। फेरि पौडी खेल्ने फेरि जाडो हुन्छ बस्छ के। फेरि अहिले चाहिँ माछा मार्दै नि हेर्नु पऱ्यो। उसले चाहिँ मेवा बगाइदिए यार। माछै मारिन्छन्। तिरमा त खेलेछन्, तिरमा पर्दैन, राति पर्छ। अब म चाहिँ यस्तो ढुङ्गा उडाउनु पऱ्यो यार। यस्तरी यस्तरी ए देखेन चाहिँ यार। यस्तरी होइन उडाउनु होइन, मजा हुन्छ कि। स्वाइँ।
एकैमा हो कि फेरि हातै दुख्छ यार, स्वाट यहाँ नै पारिदिन्छ। सुई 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 हान्छ है, सुई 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 देख्यो नि, बवाल हो कि बवाल, मजा आउँछ। ल झ्याउलाङ यार, करण डढे हप्सी पनि तल आहा भर्खर कपडा धुन आला के अरे। त्यही हो ल कालो मान्छे यो। सो त्यहाँ बसेँ अनि भाइ त्यो कालो भाइसँग कुरा गरेँ। त्यहाँ एकछिन बसेर बस्दा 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 वाक्क लागिसक्यो मलाई। त्यही भएर अब त्यो जान घर माथि नदी गएर बस्छु। सो अनि चाहिँ एउटा भाइ कपडा धुन आएको, यसलाई देख्नु अब घर पुग्यो भने कता हुन्छ जानु ल। यो के छ बाबु, सन्चै आरामै हो? नाच्न यार, यो हो कि हाम्रो गाउँको हिरो भने टक्क डोका सोका बोकेर आउँछ, बहिनीको कपडा ल्याइदिइहाल, मम्मीको आफ्नो लिएर आहा, भाइको लिएर आहा। यसले फेरि टक्क साबुन लाउँछ नि पर आएछ। साबुन ल्यायो? अँ खै साबुन हेरौँ त, कति लगायो?
होइन, मम्मीले मिच्दिया।
ए हुँ मिचेर ल्यायो, हुँ मिचेर टक्क लगाएर धुन आएको।
मैले धुन लिएर आएको।
यस्तो हो कि भुइँ मिचेर धुन आएको क्या।
तपाईँले अघि पानीमा चोबेर मात्र निकाले भन्नुभएको थियो क्या।
ओके त्यही त भनिरहेको थिएँ, पानीमा चोब्या निकाले निकाले हेरिरहेको त यहाँ। सो त्यही नै हो। अब
हो नि त।
सो म चाहिँ आइपुगेँ। यहाँ साले फोन हानेको छु हानेको छु फोन त्यत्रो बेला
भाइको उसमा थियो, म फेरि
ल
नाला गरिरहेको थिएँ मैले। यस्तो आयो यार,
ए नाला बारे आम्मे केटाले माछा मार्ने सोच गरे यार।
पुरै रगत आएको थियो, त्यहाँ आइहाल्यो।
यस्तो के रगत भने यो हुन्छ कि काम नगरिकन। कतिवटा बारे नाला
एउटै पारे
के मुख खाँदै कहाँ चिरु तल कि माथि?
अलि माथि।
खोजेँ खोजेँ फोन गरेँ कहिले उठाउनु उठाउनु माछाले। अनि तर चिरुलाई ढुङ्गा त खडाङ खडाङ पार्छु नि, यहाँ पनि पाएको थियो, केटाहरू होला नि भनेर जानु लाग्थ्यो। फेरि यहाँ पारेर सुने, यहाँ पारेर सुने, फेरि यहाँ आएँ बसिरहेको केटाहरूसँग। मकै सकै सट्टन पहिला मकै छरिसकेर नि खाएर पनि फेरि हामीले दोस्रो लटमा छर्ने बेला गाउँ गएर छर्ने बेला बल्ल हुन्छ कि। त्यहाँ हेर्नु न माछा देख्नुभयो त्यहाँ त्यहाँ त्यही ढुङ्गामा थियो हेर्नुलाई। माछा चाहिँ बवाल देखिन्छ कि।
यस्तो हुन्छ कि ढुङ्गा ठाउँ
छैन होइन त्यहाँ त्यहाँ
देखिन्न होला माछा।
होइन, बाहिर हिँडिँदा देखिन्छ, बाहिरदेखि अघि त देखेको थियो उसमा हल्का हल्का थोरै थोरै देखाएको जुम गरेर। त्यही हो माछा हेर्न आएको यहाँ चाहिँ गरे माछा। त्यही हो यहाँ चाहिँ अब हामीले दोस्रो पालि छर्दा पहिलो पालि छरेको यहाँहरूले खाइसकेपछि बल्ल हामीले छर्छौँ, फेरि पछिल्लो ब्याजमा फेरि हामीसँग यहाँ छरिदिन्छन् कि। पहिलो सब खान्छन् होइन, खानुहुन्छ यहाँहरूले मामाहरूले है। अनि त्यतिखेर दोस्रोचोटि चाहिँ फेरि हामीले छर्ने बेला यहाँहरूले पनि छरेर त्यो घर राख्नुहुन्छ कि बिउको लागि, खाने बिउको लागि राखिदिन्छ। त्यही हो माछा पनि हल्का फुल्का देखियो। अब प्लान गर्न छ एकचोटि माछा चाहिँ हिँड्या जोस्। म चाहिँ पहिला आइसकेँ, अमिलाको पात मुखमा हालेर आइसकेको छु। के गर्ने जिन्दगी।
यही नै हो। भिडियो कस्तो लाग्यो चच्चरे भन्ने फेरि। जाडो भएको छ मलाई, जाडो हल्का भएको छ, गर्मी छ कानी, अलि शरीर अस्वस्थ छ मेरो, किनकि मलाई ज्वरो आउला जस्तो भएको छ, तर म हार खाँदैन नि फेरि। त्यही पनि यस्तो हालत छ हटाओ। सो म चाहिँ घरतिर जान लागेको छु, के कस्तो हुन्छ सेयर दिनु होला, लाइक सेयर कमेन्ट अब गर्नु होला त्यो भन्छु होइन। मस्त भ्यू छ कि, मस्त छ कि, मस्त मस्त।